काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि किनमेल गर्न उपभोक्ताहरू बजारमा निस्कँदा बजारमा चहल पहल देखिन थालेको छ। तर व्यापारीहरूले भने विगतको तुलनामा 75% व्यापार कम भएको भन्दै आएका छन्। उनीहरू बजारलाई दशैं नलागेको बताइरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको चहल पहल देखिन थालेको छ। तर उपभोक्ताहरूले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरेका छन्। हरेक वर्ष चाडपर्व आएसँगै बजारमा जुत्ता, चप्पल, कपडा लगायतका सामानको मूल्य वृद्धि हुँदा उपभोक्ता महँगीको मारमा पर्ने गरेका छन्। असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका मुख्य बजारमा दशैंका लागि किनमेल गर्न आएका सर्वसाधारणले सोचेभन्दा बजारमा महँगो रहेको प्रतिक्रिया दिएका छन्। व्यवसायी तथा व्यापारीहरूले पनि गत वर्षको तुलनामा 20% सम्म बजार मूल्य बढेर आएको भन्दै उपभोक्ताको पहुँचभन्दा महँगो भएको स्वीकार गरेका छन्। काठमाडौँको रानीवनबाट असनमा किनमेल गर्न आउनुभएका पूर्णचन्द्र भट्टले विगतका वर्षको तुलनामा बजार धेरै महँगो भएको अनुभव हामीलाई सुनाउनुभयो।
होइन, बजार धेरै महँगो छ, पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँमा पस्यो, एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो। अब बार्गेनिङ गरिरहनु पर्ने, अब कति बार्गेनिङ गर्ने भन्नु न। सामान्य मानिसले अहिलेको अब यो दशैँ तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ?
उहाँले महिला, पुरुष तथा बालबालिकाले लगाउने कपडा पसलहरूमा मूल्य सूची समेत नभएको बताउनुभयो। उहाँले सरकार सबै व्यवसायी दर्ता र वस्तुको मूल्य सूची राख्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। मुलुकको प्रतिव्यक्ति आम्दानी कम हुँदै जाने तर हरेक वर्ष बजार मूल्य वृद्धि भइरहने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले बजारलाई नियन्त्रण गर्न आवश्यक रहेको भन्दै बजार नियन्त्रण नभए आम सर्वसाधारण जनता मूल्य वृद्धिको मारमा परिरहने अवस्था रहेको बताउनुभयो। काठमाडौँको सुकेधाराबाट किनमेलका लागि आउनुभएकी रूपा गुरुङको भनाइ पनि उस्तै छ। उहाँले विगतको तुलनामा बजारमा सामानको मूल्य 200 रुपियाँ भए पनि महँगो भएको बताउनुभयो। उहाँले दशैं नेपालीहरूको सबैभन्दा ठुलो चाड भएकाले पनि बजार मूल्य उपभोक्ताको लागि सहज र सस्तो सरकारले बनाउनु पर्ने बताउनुभयो।
खासै फरक त छैन होइन, किनभने अब हाम्रो उताभन्दा यतातिर अब अलिकति रिजनेबल प्राइसै छ होइन। खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब एक दुई सय चाहिँ अब बढी नै छ पहिलाको हेरेर।
त्यस्तै काठमाडौँको वसुन्धराबाट किनमेलका लागि असन आउनुभएकी स्मृति सेडाईले पनि सामान्य समयको भन्दा दशैंमा आएर महँगो देखिएको प्रतिक्रिया दिनुभयो। उहाँले काठमाडौँका अन्य बजारमा भन्दा असनमा सस्तो रहेको बताउनुभयो।
दशैँ चाहिँ अरू सामान्य व्यवस्था के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ, किनकि कन्ज्युमरहरूको पनि त्यस्तैको फ्लो हुने भएको भएर। तर अरू ठाउँ हेरी चाहिँ असन बजारमा चाहिँ सामान आफूले खोजे जस्तो र भने जस्तो पाइने, अनि पैसा पनि होलसेल पसलहरू भएको हुनाले अलि सस्तो भएको मैले महसुस गरेको छु।
मानिसहरूको केही आम्दानी बढेको र हरेक घर परिवारमा एकजना विदेश भएकाले विगतको जस्तो नयाँ लुगा लगाउन दशैं कुर्नुपर्ने अवस्था नभएको पनि बताउनुभयो। त्यस्तै सुमित्रा सेडाईले दशैं लागेकाले बजार हरेक वस्तु महँगो भएको बताउनुभयो। भक्तपुरबाट न्यू रोडमा किनमेल गर्नका लागि आउनुभएकी क्रिसा भट्टराईले पनि फरक प्रतिक्रिया दिनुभएको छ। उहाँले विगतको भन्दा अहिले सस्तोमा सामान पाउन थालेको बताउनुभयो। उहाँले 1000 रुपियाँ भन्दा तलको मूल्यमा कुनै पनि सामान नपाउने अवस्थामा अहिले 1000मा राम्रो एक जोर लुगा किन्न सकिने अवस्था रहेको अनुभव हामीलाई सुनाउनुभयो।
महँगो सस्तोको कुरामा चाहिँ पैसाकै हिसाब गर्ने हो भने चाहिँ पहिलेभन्दा पनि आजकल सस्तोमा सामान चाहिँ पाइन्छ। अनि अब महँगो चाहिनेलाई महँगो पनि पाइन्छ, सस्तो पाइनेलाई चाहिँ सस्तो। पहिलेको हिसाबभन्दा पनि प्राइसहरू चाहिँ घट्दै नै छ जस्तो लाग्छ मलाई। हजार घटी सामान नपाइने दसैँतिर त्यो पनि हामीले अब धेरै नखेपे पनि केही वर्ष अगाडि नै, तर अहिले चाहिँ अब हजारको रेन्जमा अब एकदम नसक्ने मानिसहरूले पनि हजारको रेन्जभित्र चाहिँ सामान पाइने नै जस्तो चाहिँ मैले देखेको छु।